कनान मण्डली चाहिँ एउटा यस्तो प्रकारको प्रभुले अनुग्रह गर्नुभएको मण्डली हो, हामी त्यो थाहा गर्छौँ। किनभने यो मण्डलीमा जस्तो अरू कुनै मण्डलीमा मेसेन्जरहरू आउने जाने गरेको हामी देख्दैनौँ। धेरै जग्गाहरूमा विशेष आत्मिक सभाहरू आयोजना गर्नुपर्छ, तर यो मण्डली चाहिँ यस्तो प्रकारले अनुग्रह गर्नुभएको छ। सायद साह्रै नै कमजोर भएर हो कि, तर परमेश्वरको अनुग्रह र प्रेम चाहिँ यहाँ छ भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ है। त्यही कमजोरीको कारणले नै धेरै प्रकारका समस्याहरू यो मण्डलीले झेल्दै आएको छ। अब यो एउटा सावधानी कस्तो प्रकारको भन्दाखेरि सावधानी परमेश्वरले चाहिँ यस्तो प्रकारले पहिलो सावधानी हामीलाई कस्तो गराउनु भयो। पहिला उद्धारता, यदि कोही मान्छेले मुक्ति पाएन, पापमा मर्यो भने चाहिँ ऊ अनन्त दण्डमा जान्छ, मृत्युमा जान्छ भनेर हामीलाई जब परमेश्वरले हामीले विश्वास नगरेको अवस्थामा संसारमा आफ्नै मनोमानी चलिरहेको अवस्थामा यस्तो प्रकारले हामीलाई के गर्नुभयो, हामीलाई आफ्नो वचन सुनाउनु भयो, हामीलाई सावधानी गराउनु भयो। यदि तिमीले मुक्ति पाएन भने चाहिँ नरक जान्छौ, हो, यदि मुक्ति पायो भने चाहिँ अनन्त जीवनमा तिमी प्रवेश गर्छौ भनेर त्यो वचन हामीले सुन्यौँ। त्यस्तो प्रकारको होसियारीको त्यो वचन सुनिँदा हुँदै हामीले के गर्यौँ, प्रभुलाई विश्वास गर्यौँ। हो, त्यो वचनलाई विश्वास गरेर उहाँको उद्धारताको सम्मुखमा आयौँ। उहाँले हामीलाई उद्धार गर्नुभयो, सित्तैमा मुक्ति दिनुभयो। यसको मतलब हामीले कुनै पनि कुराहरू तिर्नु परेन, मूल्य तिर्नु परेन, तर प्रभुले त तिर्नुभयो, तर तपाईँ र मैले तिर्नु परेन। जसले गर्दाखेरि यसलाई के हो, सित्तैमा हामीले मुक्ति पायौँ। दण्डको विषयमा कुरा गर्दाखेरि चाहिँ दण्ड चाहिँ जबरजस्ती परमेश्वरले लगेर दण्ड दिनुहुन्न, तर दण्ड कसरी, त्यो अनन्त दण्डको विषयमा चाहिँ के भन्छ भने अनन्त दण्ड जहाँ अन्धकार छ, जहाँ रुवाबासी छ, त्यहाँनिर त्यहाँ दारा किटै छ, त्यहाँ किरा मर्दैन, त्यो एउटा ठाउँ छ जसलाई चाहिँ हामीले के भन्छ बुझ्ने भाषामा भन्दाखेरि चाहिँ नरक भन्ने भन्छ। अर्को अनन्त जीवन छ भन्ने भन्छ, जहाँ चाहिँ के हुन्छ अरे, त्यो अनन्त जीवन रहने ठाउँ चाहिँ के अरे, 12 ढोका 12 मोतीको हो, 12वटा टाइपको मोतीले जडान गरिएको त्यो ढोका, अनि बाटो चाहिँ के हो, सुनको सडक। त्यहाँनिर चाहिँ केही अन्धकार हुँदैन, ज्योति हुन्छ। परमेश्वर आफै आफ्नै ज्योतिद्वारा चाहिँ त्यो चाहिँ चम्किएको हुन्छ अथवा त्यो उज्यालो पारिएको ठाउँ हुन्छ। त्यहाँ रुवाई हुँदैन, त्यहाँ आँसु हुँदैन, त्यहाँ भोक तिर्खा केही हुँदैन, त्यो केवल आनन्द मात्रै हुन्छ दुईटा जग्गा। यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँ र मले चाहिँ त्यो दुईटा बाटो मध्ये कुन बाटोमा हिँडिरहेका छौँ त, त्यो चाहिँ आफूले चेक गर्ने हो। हो, त्यो बाटोले कुरा गर्छ। त्यो बाटोलाई यहाँनिर अर्को बाइबलमा चाहिँ लेखेको छ गेट। गेट भनेको नेपालीमा ढोका, अङ्ग्रेजीमा गेट भनेर त्यहाँ लेखेको छ, त्यसलाई चाहिँ ढोका भनेर, साँगुरो ढोका र फराकिलो ढोका भनेर त्यहाँ लेखेको छ नि, होइन? त्यो पढौँ त मत्तीको किताब 7 अध्यायमा आउनुहोस् त। मत्तीको किताब 7 अध्यायको 13 र 14 पदमा त्यो कुरा हामी पाउँछौँ। हेर्नुहोस् है, मत्ती 7 को 13 र 14 पढिदिनुहोस् ल, पाउनुभयो भने त्यहाँ के लेखेको छ?
साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
हजुर हजुर हजुर, धेरै हुन्छ। 14 चाहिँ 14,
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्।
हजुर हजुर, साँघुरो हुन्छ। अब हेर्नुहोस् है, फराकिलो ढोका, यसको मतलब फराकिलो बाटो भनेको त्यो हो, ढोकाले त्यो यो यसले चाहिँ अर्को अर्थमा के हुन्छ, बाटोलाई पनि देखाउँछ है। फराकिलो बाटो अहिले भनौँ है, त्यो बाटोमा हिँड्ने चाहिँ धेरै हुन्छ अरे, हो, धेरै हुन्छ। अनि धेरैजना नै त्यसमा कहाँ अरे विनाशमा पुग्ने कुरा यहाँनिर बताउँदैछ। त्यो फराकिलो बाटोले के देखाउँछ, भन्दाखेरि चाहिँ आत्मिक एउटा शब्दमा भन्यो भन्दाखेरि लापरवाही जीवन जिउने हो, आफ्नो मनी चल्ने, संसारको सब प्रकारका पापहरूको है, पापहरूमा चाहिँ आफ्नो जीवनलाई लगाउने एउटा जीवन त्यो कार्य देखाउँछ त्यो बाटोमा हिँड्ने भनेको चाहिँ हो। अनि साँघुरो बाटो भनेको चाहिँ जब हामी साँघुरो बाटो सबै कुराहरूलाई चाहिँ के हो भन्दाखेरि छोड्दै त्यो कुराहरू जुन चाहिँ परमेश्वरलाई मन पर्दैन त्यसलाई सब कुराहरूलाई चाहिँ त्यागेर छोडेर त्यसलाई घृणा गरेर एउटा के अरे परमेश्वरको तरिकाले हिँड्ने, वचनमा हिँड्ने चाहिँ एउटा के हो भन्दाखेरि त्यो हिँडै साँघुरो बाटो। त्यो चाहिँ एकदमै थोरैले मात्रै थोरै मात्रै त्यो बाटोमा हिँड्छ अनि त्यो जीवनमा पुग्छ भनेर यहाँनिर बाइबलले हामीलाई बताएको छ है। यसकारण अब यहाँ हेर्नुहोस् है प्रिय, यसकारण अघि दण्डको कुरा गर्दै थिएँ नि, दण्ड एकतिर राखेको छ, एउटा एकतिर चाहिँ के हो जीवन राखिएको छ। अब हामीले कुन चाहिँ रोज्दैछौँ, कुन चाहिँ बाटो रोजिरहेको छौँ हो? हामी अब फराकिलो बाटोमा हामी आफ्नै तरिकाले हिँडिरहेको छौँ भने हामी कहाँ पुग्ने रहेछौँ? दण्ड जहाँ विनाश छ त्यहाँनिर हामी पुग्छौँ। तर हामीले साँघुरो बाटो रोज्यौँ भने चाहिँ हामी अन्तमा गएर चाहिँ जीवनमा हामी पुग्ने रहेछौँ। यसकारण हामीलाई चाहिँ परमेश्वरले जबरजस्ती हामीलाई दण्ड दिने कुरा आउँदैन रहेछ। बाटो चाहिँ यो छ है, हो बाटो यो छ, बताइदिनु भएको छ तिमी अब कुन बाटोमा हिँड्छौ हो, तिमी फराकिलोमा हिँड्यो भने तिमी त पुग्छौ पुग्छौ कहाँ? विनाशमा पुग्छौ है। तर साँघुरो बाटोमा तिमी हिँड्यौ भने चाहिँ के हो त्यो अनन्त जीवनमा हो, त्यो जीवनको बाटो अनि अनन्त जीवनमा तिमी पुग्छौ भनेर यस प्रकारले हामीलाई देखाइदिएको छ। अनि हामीले चाहिँ अब कुनलाई रोजेर हामी हिँडिरहेका छौँ अनि त्यही अनुसारले हामी त्यहाँ पुग्छौँ। यसकारण दण्ड चाहिँ दण्ड दिनुहुन्न परमेश्वर आफैले, त्यो त राखिएको ठाउँमा आफैले रोजेर हिँडेको। परमेश्वर त प्रेम हुनुहुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ दण्ड नपाऊँ हो, त्यो विनाशमा जान नपरोस् भनेर नै हामीलाई यस प्रकारले दिन प्रतिदिन होसियारीको वचन, सावधानीको वचन हामीलाई दिइरहनुहुन्छ। अनि हामीले त्यसलाई पालन गऱ्यौँ भने प्रिय हो हामी उहाँसँग रहन्छौँ। यहाँनिर अर्को के त्यही कुरा छ, उहाँको चाहना के छ अरे भन्दाखेरि व्यवस्थाको किताबमा पनि त्यो पाउँछ। व्यवस्थाको किताब 30 अध्यायको 19 र 20 पदमा हामी हेरौँ त यहाँनिर के भन्छ, त्यहाँ पनि बाटोकै कुरा गर्छ। व्यवस्थाको किताब 30 अध्याय, 30 अध्यायको 19 र 20 पढिदिनुहोस् ल।
म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्ध साक्षी राख्दछु कि मैले तिमीहरूको सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु।
हजुर, पृथ्वीलाई विरुद्ध साक्षी राख्दछु, हजुर, जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु, यसकारण जीवनै चुन,
यसकारण जीवनै चुन, तब तिमीहरू जिउनेछौ, तिमीहरू र तिमीहरूका सन्तान।
तब तिमी जिउनेछौ, तिमीहरू र तिमीहरूका सन्तानहरू। हेर्नुहोस् त, हामीले चाहिँ के हो भन्दाखेरि बाटो राखेको छ, आकाश र के भन्दैछ यहाँनिर स्वर्गीय र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्दछु, राखेको छु दुईटा बाटो, मृत्यु र जीवनको बाटो राखेको छु, तर तिमीहरू के हो भन्दाखेरि जीवन नै चुन भनेर यस्तो प्रकारले परमेश्वर प्रेम हुनुहुन्छ नि त हामीलाई। यस कारणले तिमीहरू जतासुकै जाऊ भन्नुहुन्न, राखिएको छ, तर पनि हामीलाई के भयो त्यति मात्र भन्नुभयो, हामीलाई सावधानी गर्नुहुन्छ, यस प्रकारले हिँड्नु, यस्तो प्रकारले चल्नु। हाम्रो चलाइ भनेको चाहिँ के हो भन्दाखेरि हिँड्ने भन्दाखेरि हाम्रो बोली चाली विचारहरूमा पनि आउँछ प्रिय। चल्नु भनेको चाहिँ नि हिँड्नेलाई मात्रै भन्दैन, मैले पहिला पनि भनेको थिएँ, हाम्रो विचारहरू कस्तो छ, हाम्रो हेराइ कस्तो छ, त्यो पनि हाम्रो चालचलनमा पर्छ, हिँडाइमा पर्छ क्या हो। त्यसले गर्दाखेरि यहाँनिर हामीलाई भन्छ। अर्को यहाँ 20 पदलाई पनि पढिदिनुहोस् त, के भन्दैछ,
अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न सक, उहाँको बाणी पालन गर्न सक
तिमीहरूले प्रेम गर्न सक, उहाँको बाणी पालन गर्न सक,
र उहाँसितै लीन भइरहन सक,
उहाँसितै लीन भइरहन सक।
किनकि उहाँ नै तिमीहरूको जीवन र तिमीहरूको लामो आयु हुनुहुन्छ।
हजुर, लामो आयो हुनुहुन्छ।
अनि परमप्रभुले तिमीहरूका पुर्खाहरू अब्राहम, इसहाक र याकुबसित उनीहरूलाई दिनेछु भनी शपथ खानुभएको देशमा तिमीहरू रहिरहन सक।
हजुर, अब्राहम, इसहाक, याकुबसित, हजुर, हेर्नुहोस् त, अब्राहम, इसहाक र याकुब जो उहाँलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू पनि रहन सक भन्ने उहाँ चाहनुहुन्छ। हेर्नुहोस् त, यस्तो प्रकारले परमेश्वर प्रेम हुनुको कारणले गर्दाखेरि नै आज हामीलाई यो टेबल राखेर हामीलाई यो एउटा यस्तो सेवा हामीलाई दिनुभएको छ। नत्र भने प्रिय, आज यो टेबल मात्रै रहेको भएदेखि हामी लापरवाही तरिकाले हामीले सायद खाँदै थियौँ होला हो। अनि हामी परमेश्वरको राज्य त भन्थ्यौँ होला। अनि हामी के हो भनेको त्यो फराकिलो बाटोमा, विनाशको बाटोलाई हामीले मतलब त्यो विनाशको बाटोमा हामी हिँड्न सक्थ्यौँ। तर प्रभुले आज हामीलाई यो सेवा दिनुभएको छ।
अन्धकारले ढाक्न अघि प्रभु ख्रिस्टलाई धारण गर, पापैबाट आफैलाई बचाई पवित्र बन्दै जाऊ। पापैबाट आफैलाई बचाई पवित्र बन्दै जाऊ। सबै जवान हो आफ्नो जवानीपनमा, सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। सबै जवान हो। जवानीको जीवनमा खुसी भई आनन्द गर, संसारका कुराहरूमा लागि नै रह। जवानीको जीवनमा खुसी भई आनन्द गर, संसारका कुराहरूमा रची नलाग। तर मनमा जानी राख नयाँ सानमा उभिनै पर्छ। तर मनमा जानी राख नयाँ सानमा उभिनै पर्छ। प्रत्येक कुराको लेखा अवश्य लिनेछ। प्रत्येक कुराको लेखा प्रभुले अवश्य लिनेछ। सबै जवान हो आफ्नो जवानीपनमा, सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। सबै जवान हो। अठोट गरो दानियल झै जीवनको प्रत्येक मोडमा आइपर्ने बाधालाई पन्साई लक्ष्यमा पुगौँ। अठोट गरो दानियल झै जीवनको प्रत्येक मोडमा आइपर्ने बाधालाई पन्साई लक्ष्यमा पुगौँ। उनको हातमा आफैलाई सुम्पी भक्तिको साधन गरौँ। उनको हातमा आफैलाई सुम्पी भक्तिको साधन गरौँ। जीवन बलिदान गरौँ प्रभुको सेवामा। जीवन बलिदान गरौँ प्रभुको सेवामा। सबै जवान हो आफ्नो जवानीपनमा, सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। सबै